दर्शकवृन्द नमस्कार। एबीसी चेकको नयाँ अङ्कमा यहाँलाई हार्दिक स्वागत छ। म कुलचन्द्र विष्ट। नेपाली राजनीतिमा नयाँ विकल्पका रूपमा आफूलाई प्रस्तुत गरेको राष्ट्रिय स्वतन्त्र पार्टी रास्वपा अहिले चौतर्फी प्रश्नमा छ। छोटो समयमा नै उभार ल्याएर तहल्का मचाएको यो पार्टीले आफूलाई अघि सारेको 2 वर्षभन्दा बढी भइसक्दा समेत सङ्गठन, विचार र राजनीतिक परिपक्वता विकास गर्ने कुरामा बलियो बनाउन सकेन। विशेषतः जेलभित्रैबाट पार्टी चलाउने सभापति रवि लामिछानेको हट अनि उनको रिहाई नै एकमात्र एजेन्डा बनेर पार्टी त्यसैमा रुमलिँदा रास्वपा क्लब जस्तो बन्दै गएको आरोपलाई बल समेत पुगिरहेको छ। हुन पनि यो पार्टी केही गरी चर्चामा आयो भने त्यो रवि नै हुन्, त्यस्तै केही गरी थला पर्यो भने त्यो रविको जेल यात्रा नै हो। फेरि केही गरी चर्चा उनको रिहाई माग्दै गएको हस्ताक्षर अभियानले बढाउँदा जेलबाट रिगल शैलीमा भाग्ने उनको शैली नै फेरि रास्वपा प्रश्नमा पर्ने आधार बन्यो। यसमा सुरक्षाका कारणदेखि उनलाई छोडेर प्रधानमन्त्री बनाउने भन्दै धोका दिने शक्तिहरूको हात होला, तर उनको जेल छोड्दै गरेको दृश्य स्वाभाविक थिएन। फलत यसलाई गणेश कार्की जस्ता उनकै नेताहरूले एक टेलिभिजन अन्तर्वार्तामा रिगल शैलीको संज्ञा दिँदा पुरानाप्रति प्रश्न उठेको र जेनजीको सङ्गठित शक्ति नभएको वर्तमान अवस्थामा समेत रवि जोगाउने कि पार्टीको साख भन्ने सकसमा रास्वपा छ। विगतको एक वर्ष हेर्दा पार्टी यही धङधङीबाट माथि उठ्न सकेको छैन। जबकि 2081 कार्तिक 2 गते सरकारले पूर्व गृहमन्त्री समेत रहेका लामिछानेलाई पार्टी कार्यालयमै छापा हानी पक्राउ गर्दा देशभर ठूलो राजनीतिक हलचल मचिएको थियो। सहकारी ठगी, सङ्गठित अपराध र सम्पत्ति शुद्धिकरणका मुद्दामा उनीमाथि 5 जिल्लामा अनुसन्धान चल्दै थियो र त्यही आधारमा कास्की अदालतले पटक पटक म्याद थप गर्दै लामो समयसम्म हिरासतमा राख्यो। 84 दिन कास्की हिरासतमा बसेपछि पनि विभिन्न जिल्लामा बयानका क्रममा निरन्तर स्थल सारिँदै गयो। पुस 7 मा जिल्ला अदालत कास्कीले आधिकारिक रूपमा सहकारी ठगी र मनी लाउन्ड्रिङ मुद्दा दायर गरेपछि भोलिपल्ट उनलाई सांसद पदबाट निलम्बन गरियो। यसपछि रवि पुस 24 मा धरौटीमा छुटे भने चैत 22 मा उच्च अदालत तुलसीपुरले थुन्ने आदेश दिएर गेट रेडी फर रेभोल्युसन भन्दै राजनीतिमा सक्रिय हुने उनको योजनामा धक्का लाग्यो। पछि प्रहरी पुनः घरमै पुगेर नियन्त्रणमा लिन खोज्दा अन्तिम इच्छा सोधिएको दृश्यले ठूलो विवाद उठेको थियो। उक्त आदेश विरुद्ध रवि सर्वोच्च गएका थिए, तर सर्वोच्चले समेत 2082 वैशाख 7 मा थुनामै बस्नुपर्ने ठहर गरेपछि रास्वपाले यसलाई राजनीतिक प्रतिशोध भन्दै देशभर हस्ताक्षर अभियान चलायो। भदौसम्म आइपुग्दा झन्डै 34 लाख जनसहयोग र 65 लाख आर्थिक सहयोग अर्थात् 34 लाख हस्ताक्षर र 35 लाख आर्थिक सहयोग सङ्कलन भयो। साउन 31 मा भैरहवा कारागारबाट नक्कु कारागार सारिएका रविलाई भदौ 23 को जेनजी आन्दोलनपछि उत्पन्न अराजक परिस्थितिमा समर्थकले प्रधानमन्त्री बनाउनु पर्ने माग गर्दै नक्कु कारागारबाट घेराबन्दी गरेर एकाएक बाहिर निकाले। त्यसपछिको अवस्था त माथि नै उल्लेख छ। तर यही बेलामा सुमना श्रेष्ठ लगायतका नेताहरू पार्टी छोडेर वैकल्पिक शक्ति निर्माणमा लागेका छन्। बानेश्वरमा भएको अन्तिम छलफलमा उनीहरू रास्वपाबाट अलग भएर नयाँ राजनीतिक संरचना बनाउने तयारीमा देखिएका छन्। यसलाई काठमाडौँ महानगरपालिकाका मेयर बालेन्द्र शाह बालेनले समेत समर्थन गर्ने चर्चा रहँदा उनले तत्काल नेतृत्व नलिने भन्ने प्रश्न देखिएको छ। तर यसले उनी रविबाट टाढिने तर वैकल्पिक शक्ति निर्माणमा जुट्ने पक्का छ। यो सन्दर्भमा कसरी पेलिँदैछ रास्वपा? रविको विषयले उत्पन्न परिस्थिति किन रास्वपालाई नयाँहरूको छाता बनाउनका लागि बाधक बन्दैछ? के जेनजी आन्दोलनपछिको अवस्था रास्वपा पुरानाकै हालतमा पुगेको हो? किन रविको न्यायिक प्रक्रिया चाँडो हुन सकेको छैन? आजको एबीसी चेकमा हामी यी र यस्तै प्रश्नहरूको जवाब खोज्ने प्रयास गर्नेछौँ। आउनुहोस् कार्यक्रम अघि बढाउँ। रास्वपाको भिडन्तबाटै। अहिले रास्वपामा विभीषण काण्ड चलिरहेको छ। किनभने रास्वपाले जेनजीसँग कित्ता जोड्ने अस्त्र मानेका पुकार बम र गणेश कार्कीहरू अहिले बालेन कित्तामा छन्। एकाएक राष्ट्रिय स्वतन्त्र पार्टी रास्वपा परित्याग गरेकी पूर्व शिक्षा मन्त्री सुमना श्रेष्ठ नयाँ राजनीतिक शक्ति निर्माणका लागि पहल गर्न थालेकी छिन् भने त्यसमा बालेनको साथ रहने चर्चा छ। यो बेलामा सुमनासँगै सागर ढकाल, पुकार बम, गणेश कार्की, चलचित्र निर्देशक निश्चल बस्नेत र मिनबहादुर भाम, मिलन पाण्डे, रन्जु दर्शना लगायतका युवाहरू सहभागी थिए, जसले नयाँ दल खोल्ने कि विवेकशील साझा पार्टीमा फर्किने भन्ने विषयमा चर्चा भएको बताइन्छ। अर्थात् वर्तमान राजनीतिक अवस्थामा यसै पनि किनारामा परेको रास्वपा यसमा समेटिने अवस्था झट्ट हेर्दा देखिँदैन। भन्न त भनिन्छ रविले नेतृत्व छाडे यो शक्ति रास्वपातिर मिसिन सक्छ। यही कारण रास्वपाका नेता कार्की र बम यसमा सहभागी भएको बताइन्छ। तर उपसभापति डाक्टर स्वर्णिम वाग्लेले यसअघि नै सभापति नै आयात गरेर अघि बढ्न नसकिने प्रश्न पारिसकेका छन्। कुलमान जस्ता बालेन जस्ता व्यक्तिहरू रास्वपामा आउने भने आउनुपर्छ, त्यसको विकल्प छैन भनेर उनले भनेका छन्। यसले के भन्न सकिन्छ भने रास्वपा बलियो हुने भन्दा फुट्ने सम्भावना उच्च छ। यही कारण गणेश कार्की जस्ता व्यक्तिहरूको नयाँ शक्ति निर्माणको छलफलमा देखिएको उपस्थितिलाई विभीषण भन्न स्वाभाविक लाग्छ, जसको सामाजिक सञ्जाल मार्फत जवाब दिँदै कार्कीले आफूलाई विभीषण भन्नेहरू रावण पक्षधर भएको बताएका छन्। यसले प्रश्न उठेको छ के बालेन नजिक भएकाहरू रास्वपा जस्ता नयाँ शक्तिसँग मिल्ने भन्दा फुटाउने बाटोमा छन् अथवा एकले अर्काको अस्तित्व अस्वीकार गर्ने बाटोमा छन् त?
मिडियामा कहाँ कहाँ के के आयो त मलाई थाहा छैन, मैले पहिलोचोटि यता बोल्दैछु। मैले त्यहाँ दुईवटा कुरा राखेँ। एउटा, हामी सबैजना मिल्नुपर्छ, सबैजना भने फन्डामेन्टल मिल्नुपर्छ, त्यसको विकल्प छैन। र मिल्नको लागि के त्यागको आवश्यकता छ, त्याग गर्नुपर्छ। सबैजना अध्यक्ष त बन्न सक्दैनन्, सबैजना लिडर त बन्न सक्दैनन्, सबैजना एउटै निर्वाचन क्षेत्रमा चुनाव त लड्न सक्दैनन्, मन्त्री त बन्न सक्दैनन्।
सबैजना मन्त्री प्रधानमन्त्री बन्न पनि सक्दैन।
र यदि त्यागै गर्नुपर्छ भने हामी कहिले कहिले यो वैकल्पिक राजनीतिको अभिभावक विवेकशील भन्छौँ नि, यदि त्यो क्लेम गर्छौँ भने त्यो त्याग हामीले गर्न सक्नुपर्छ। त्यहाँ हामी 8-10 जना विवेकशील ब्याकग्राउन्डका मान्छेहरू थियौँ। यो त्याग विवेकशीलले गर्छ र त्यो विवेकशीलको नि मैले कुनै न कुनै रूपमा नेतृत्व गरिराखेका भएर त्यसको त्याग म गर्छु। के त्याग गर्नुपर्छ भन्नुहोस्? मलाई पोजिसन चाहिएन, निर्वाचन क्षेत्र चाहिएन, खालि विचार एउटै ठाउँमा भएको, उद्देश्य एउटै भएको मान्छे एक ठाउँमा आउँ र त्याग गर्ने सुरुवात मबाट गरौँ भनेर भनेको थिएँ। र अलमोस्ट सबैको विचार यही नै थियो भन्ने लाग्छ। यो सकिहाल्यो, यो राइट डिरेक्सनमा जान्छ र मलाई लाग्छ यो निर्वाचन र एउटा डेडलाइन पनि छ निर्वाचन आएको, त्योभन्दा अगाडि हामी अधिकांश विचार मिल्ने मान्छेहरू एउटै प्लेटफर्ममा आउँछौँ, त्यो आउनु पनि पर्छ। एउटा यो सक्यो। दोस्रो, विवेकशील साझा पार्टी अथवा त्योभन्दा पहिला विवेकशील नेपाली दल जुन उज्जवल थापा दाईले इस्टाब्लिस गर्नुभयो, रविन्द्रजीले साझा खोल्नुभयो, विवेकशील साझा भयो, त्यहाँ फेरि राजावादी विचार लिएर उहाँ आइदिनु भयो। अब तपाईँले आफ्नो भाषामा सकाउनु भयो भन्नुभयो, त्यो तपाईँको विश्लेषण भयो। त्यसपछि
यो मेरो मात्र होइन, धेरैको छ।
ठिक छ। अनि त्यसपछि बालेनजीले जित्नुभयो, रास्वपा खुल्यो। मलाई चाहिँ के लाग्छ भने हेर्नुहोस्, यो सबै एक्सपेरिमेन्ट हो। जस्तै कोभिड हुँदाखेरि अमेरिकाले पनि भ्याक्सिन बनायो, रसियाले पनि बनायो, चाइनाले पनि बनायो, इन्डियाले पनि बनायो। सबैतिर भ्याक्सिन बनाउँदाखेरि चाहिँ एउटा देशको भ्याक्सिनले काम गर्यो, छिटो भयो, त्यसले एउटा कम्पिटिसन पनि भयो, एक्सपेरिमेन्टले राम्रो रिजल्ट पनि लिएर आयो। त्यस्तै मलाई लाग्छ विवेकशील अभियानले, विवेकशील नेपालीले एउटा आजको दिनसम्म एउटा एक्सपेरिमेन्ट गरिरहेको छ। उसलाई एक लेभलमा भाइरल हुनु छैन, नचाहिँदो उत्ताउलो हुनु छैन, कमजोरीहरू अनेक होलान्, तर आफ्नो बाटोमा हिँडिरहेको छ, बाटो बनाइरहेको छ। अहिले पनि बालेनजी 81 आउनुभयो, उहाँ मेयर जित्नुभयो, उहाँले त्यसमा पनि तपाईँका प्रश्न होलान्, मेरा प्रश्न होलान्, उहाँले डेलिभरीको राजनीति, अहिले पनि म प्रधानमन्त्री बन्दिनँ, मेयर बनेर डेलिभरीको राजनीति गर्छु भनेर आफ्नो तरिकाले काम गरिराख्नु भएको छ। रास्वपा आयो, एउटा पपुलर फेसको वरिपरि पार्टी बनायो, 81 जित्यो होइन, जितेर 3 महिनामै 6 महिनामै, र उसले उप प्रधानमन्त्री दुईचोटि, गृहमन्त्री दुईचोटि, शिक्षा मन्त्री दुईचोटि, श्रम मन्त्री दुईचोटि होइन, स्वास्थ्य मन्त्री राज्य मन्त्री एकचोटि भएर उसले दुईचोटि सरकारमा गयो, माथि पनि पुग्यो, तल पनि पुगिरहेको छ, कहिले माथि कहिले तलको, यो एकदमै रोलर कोस्टर भन्छ नि, त्यो राइड गरिरहेको छ।
3 महिनामै।
मैले चाहिँ यी सबै यसले सिद्ध्यायो ऊ गर्यो भनेर भन्दिनँ, यो सबै आफ्नो आफ्नो एक्सपेरिमेन्ट हो। र यो 10 वर्ष 12 वर्ष चाहिँ हामीले एउटा एक्सपेरिमेन्ट, राम्रो एक्सपेरिमेन्ट, इमान्दार एक्सपेरिमेन्ट गऱ्यौँ र यो मध्ये जुन चाहिँ सफल छ अथवा त्यो एक्सपेरिमेन्टको अलिकति राम्रो कुरा, यो एक्सपेरिमेन्टको अलिकति राम्रो कुरा, विवेकशीलको अलिकति राम्रो कुरा चाहिँ एक ठाउँमा आउने बेला भयो भन्ने चाहिँ लाग्छ।
यता अन्य पुराना पार्टीमा जस्तै रास्वपामा पनि नेतृत्व हस्तान्तरणको बहस हुनु स्वाभाविक मान्न चाहिँ सकिन्छ। अर्थात् अरू कम्तीमा महाधिवेशनमा जाँदा रास्वपा किन त्यसको अपवाद बनिरहेको छ प्रश्न छ, जसले नयाँहरूलाई एकीकृत गर्न सहज समेत हुने थियो। तर रास्वपा अहिले सचिवालय विस्तारमा छ। यसले अर्को विवाद उत्पन्न हुँदा सचिवालयमा पदोन्नति गर्दा पछिल्लो संसदीय चुनावमा प्रत्यक्षतर्फ जित्न सक्नुलाई आधार बनाइएको छ। तर त्यसमा पनि प्रत्यक्षतर्फ जितेकी तोसिमा कार्कीको नाम भने समावेश छैन। अनि जेनजी विद्रोहपछि नयाँ चुनाव घोषणा मार्फत पुरानो चुनावी मतको वैधता नै समाप्त भएका बेला रास्वपाले विघटित संसदको मतादेशलाई आधार लिन पुगेको छ। रास्वपा स्वयंले पनि जेनजी विद्रोहका बेला संसद विघटनको माग गर्दै सांसदहरूको सामूहिक राजीनामा घोषणा गरेको थियो। यसले महाधिवेशनबाट नीति र नेतृत्व स्थापित गर्नुको साटो एकपछि अर्को काम चलाउ निर्णय गर्दै जाने बाटो रास्वपाका लागि घातक बन्दै गएको प्रश्न छ। न आफू बलियो हुन सक्ने न त राजनीतिको नयाँ धार समात्न सक्ने अवस्थामा रास्वपा छ, जसको परिपूर्ति उपसभापति वाग्लेले सोल्टी होटलमा जेनजीका केही नेताहरूलाई कफी खुवाएकै भरमा हुने अवस्था छैन।
अझ गजब त जेनजी आन्दोलनमा देखिएका केही दृश्य र घटनाहरूको संयोगले त्यो क्षति र विध्वंसबाट रास्वपाले छुट पाउने अवस्था समेत छैन। त्यसैमा पुराना दलहरू खेलिरहेका छन्। स्वीकारेर परिवर्तित भएर जानुपर्ने रास्वपाले गलत बाटो हिँडिरहेको छ भनेर समर्थकहरूले भनिरहेका छन्। त्यो भाष्यलाई चिर्न अहिले गाह्रो परिरहेको छ।
राष्ट्रिय स्वतन्त्रको पार्टीको तर्फबाट एउटा कुरा के स्वीकार गर्छौँ भने मेरो व्यक्तिगत सक्रिय राजनीतिको यात्रा लगभग 38 महिनाको भएको छ अहिले, र राष्ट्रिय स्वतन्त्र पार्टीको राजनीतिक यात्रा 40 महिनाको भएको छ। पार्टी खोलेको 62 दिनपछि म रास्वपामा प्रवेश गरेको हुँ र सदनमा हामी 34 महिना लगभग रह्यौँ। यो दौरान 21वटा सिटले हामीले कहिलेकाहीँ अरूको सरकारलाई टेको लगाइदिने र चित्त नबुझेको बेलामा सदन अवरुद्ध गर्ने वा बहिष्कार गर्ने बाहेक धेरै कुरा गर्न सकेनौँ। तर यो 34 महिनाको सङ्घर्ष एउटा नयाँ पुस्ता सडकमा आउनुभयो र उहाँहरूले 27 घन्टामा त्यो परिवर्तन गरिदिनु भयो, जुन हामीले 34 महिनामा 21 सिटले गर्न सकेको थिएनौँ। त्यसैले गर्दाखेरि हामीले हाम्रो शक्ति र सङ्ख्या नपुगेको कुरामा पनि माफी माग्नुपर्छ कि हामीसँग त्यति पर्याप्त शक्ति र सङ्ख्या सदनमा थिएन। त्यसैले गर्दा हामी 84 मिसन 84 भनेर कुरिराखेको थियौँ र विभिन्न एजेन्डाहरू लिएर सडकमा पुगिरहेका थियौँ। लगभग 36 महिना अगाडि हामीले हाम्रो निर्वाचनको बाचापत्र सार्वजनिक गरेको थियौँ 2079 सालको सङ्घीय प्रतिनिधि सभाको निर्वाचनको लागि, र त्यहाँ लेखिएका हुबहु केही मुद्दाहरू भाद्र 23 गते र 24 गते सडकमा देखियो। त्यसैले गर्दा त्यसमा हाम्रो सैद्धान्तिक सहमति छ भनेर पार्टी सभापतिले नखु कारागारभित्रैबाट, पार्टीका महामन्त्रीले पार्टी कार्यालयबाट, मैले स्वयं आफै टिकटक र फेसबुकमा भिडियोबाट उहाँहरूको आन्दोलनप्रति हाम्रो नैतिक ऐक्यबद्धता छ भनेर हामीले औपचारिक धारणा सार्वजनिक गरेका थियौँ। पछि केही अरू तिगडमबाजहरू भनेर केही पत्रकारहरूले त्यो शब्द दिइरहनु भएको छ तीनवटा दलका अग्रजहरूलाई, उहाँहरूले चाहिँ र उहाँहरूसँग समर्थित केही मिडियाहरू छापाखानाहरूले पनि के भने भने रास्वपाले 24 गतेको विध्वंसमा हाम्रो सहभागिता थियो भनेर स्वीकार गर्यो भनेर, किनकि उहाँहरूको यो समाजमा आगो बाल्नमा उहाँहरूको पनि योगदान छ है।
यो बीचमा कारागारमा भेट्न आएका कार्यवाहक सभापति डीपी अर्याललाई लामिछानेले रास्वपा नेतालाई सक्रिय बनाउन अराएको चर्चा छ। कामबिन हुने अवस्थाले अनावश्यक लफडा भएको बुझाइमा रवि देखिँदा चुनाव स्वीकारेका कारण यो स्वाभाविक पनि हो, जहाँ वागले त घोषणापत्र लेखनमै लागेको समेत चर्चा रहँदा पार्टीकी नेता डाक्टर तोसिमा कार्कीले भने नक्कु कारागारमा सभापति रविलाई भेटेर पदत्याग गर्न आग्रह गरिसकेकी छिन्। सभापति रवि लामिछानेले पार्टीभित्र गति दिलाउन अनि आफूमाथि लागेको अभियोगको भार सिङ्गो सङ्गठनलाई नबोकाउनका लागि मूल नेतृत्व छोड्नुपर्ने पक्षमा तोसिमा देखिएकी छन्। तर रास्वपाको एक पक्ष भने विगतमा रविमाथि प्रतिशोध साधियो भन्नेहरू नै सरकारमा आएकोले आशावादी छ। उनीहरूको बुझाइ छ, यदि रवि निर्दोष मान्नेहरूको सरकारले नै सहयोग गर्दैन र ती शक्तिहरू नै एक हुँदैनन् भने त्यो कसरी रास्वपाको फाइदा मात्र उठाउने दाउमा छैनन् भन्ने। हुन पनि गएको सरकारले प्रतिशोध साधेको प्रश्न भयो। अब रविलाई छुट मागेको होइन, तर छिटो न्यायिक प्रक्रिया अघि बढाउन के समस्या छ? कानुन मन्त्री अनिल कुमार सिन्हा समेत यसमा तयार देखिँदा गृहमन्त्री ओमप्रकाश अर्यालले किन रोके? त्यसमा कसले खेलिरहेको छ भन्ने आशंकामा रास्वपाका नेताहरू देखिन्छन्।
यो अघिल्लो सरकारले प्रतिशोध साधेको भन्ने कुरामा दुई मत भएन, तर अहिले मुद्दा चाहिँ कानुनको हिसाबले त्यो दृष्टिले हामीले हेऱ्यौँ भने अदालतमा छ। अब अदालतको प्रक्रिया हामीले सुरुदेखि भन्दै आएको कुरा के हो भने न्याय चाहिँ निष्पक्ष, पारदर्शी र द्रुत गतिमा गरिदिनु। रवि लामिछानेले कहीँ कतै चाहिँ गल्ती गरेको हो भने पनि त्यो पनि टुङ्ग्याइदिनु, गल्ती गरेको होइन भने उहाँले जुन एउटा चाहिँ चितवनको जनताले त्यत्रो मत हालेर उहाँलाई निर्वाचित गराएर पठाउनु भएको छ, उहाँको राजनीतिक अधिकार पनि खुम्चिएको छ, त्यहाँका चितवनवासीको चाहिँ भावना पनि खुम्चिएको अवस्था छ। त्यो कुरालाई चाहिँ मध्यनजर गरेर द्रुत गतिमा न्यायको चाहिँ निरूपण होस् भन्ने हामी चाहन्छौँ।
यसरी हेर्दा रास्वपा अहिले दोहोरो सकसमा देखिन्छ, किनभने नयाँ पार्टीभन्दा पार्टी नै फुट्ने अवस्था छ।
र प्रतिस्पर्धा त हुने नै भयो। अर्कातर्फ पुरानासँग पनि जाने ठाउँ नहुँदा जेनजी आन्दोलनमा भएको विध्वंसको अपजस भने बोक्नु नै छ। त्यस्तै पुरानोको त सङ्गठन बलियो छ भने गाली खानु समेत स्वाभाविक रहँदा भर्खर उदाएको रास्वपा मझधारमा देखिन्छ, जसलाई केवल रविको ठूलो मन गर्नुपर्ने कुराले सम्बोधन गर्न सक्दैन भने विकल्प भनेकाहरूमा एकले अर्काको अस्तित्व नस्वीकार्ने प्रवृत्ति त रोग्ने हो। यसले नयाँ नयाँ राजनीतिक दोकान खोल्ने भन्दा माथि राजनीति जान पनि सकिरहेको छैन। अर्थात् अलिकति यसलाई प्रश्न पारौँ, जेनजी आन्दोलनको काहीँ न काहीँ स्टक होल्डर रास्वपा हो, रास्वपालाई मानिरहेको छ र त्यसको एउटा त्यो भारी बोक्न पनि रास्वपाले सक्थ्यो, त्यो सङ्गठित शक्ति थियो। तर यो आन्दोलन रविलाई निकाल्ने होइन भन्ने किसिमले भन्दै गर्दाखेरि त्यो रास्वपा चाहिँ न पुरानाको न नयाँको भइरहेको छ र नयाँ आएर अर्को खालको प्रतिस्पर्धा हुने स्थिति बन्यो भने त्यसले पुरानोलाई फाइदा पुर्याउँदैन, प्रश्न छ। तर राजनीतिक विश्लेषकहरू भने जेनजी आन्दोलन पछिको अवस्था योभन्दा फरक रहेको तर्क गर्छन्। अर्थात् अबको निर्वाचनमा रास्वपालाई पनि घाटा नहुने बताउने उनीहरू कुनै एक सङ्गठित जेनजी शक्ति भर्सेस अन्य दलभन्दा पनि प्रत्येक दलमा टेस्टेड भर्सेस जेनजी पुस्ताको अवस्था बन्ने दावी गर्छन्। अर्थात् आजको दिनमा कम्तीमा रास्वपा भन्दा केपी शर्मा ओली ठिक भन्ने चाहिँ मान्छे छैनन् है, त्यो सोच्छन् पुराना दलहरूले, हामी नसुध्रे पनि हुन्छ भन्ने सोच्छन् र नयाँ नयाँ भिड्छन् भन्ने त्यो गलत हो। किनभने उनीहरूकै भित्र पनि जेनजी छन्, उनीहरू भित्रै पनि त्यो जेनजी पुस्ताले विद्रोह गरेको छ र तिनीहरूले त्यो नेतृत्व स्वीकार्दैनन्। भलै आज उनीहरू त्यो गभर्निङ बडीमा नहोलान् अथवा त्यो दलको मुख्य ठाउँमा नहोलान् र नेतृत्व परिवर्तन गर्न त्यहाँ भूमिका खेल्न नसक्लान्, तर जुन निर्णायक भोट आजको दिनमा देखिएको छ जेनजीको, त्यो चाहिँ महत्त्वपूर्ण हो र त्यसलाई चाहिँ अब म्यानिपुलेट गर्न सकिँदैन है, त्यो खालको स्थितिमा पुगेको छ। नत्र भने फेरि अर्को विध्वंसको अवस्था तय हुन्छ। यो जेनजीहरू चाहिँ सङ्गठित छैनन् अथवा चाहिँ जेनजीहरूको जुन भर्चुअल एउटा सङ्गठन छ, शक्ति छ, त्यसलाई व्यवस्था गर्यो भने अर्को समस्या आउँछ, यतातर्फ पनि ध्यान दिनु पर्यो है भनेर राजनीतिक विश्लेषकहरू बताउँछन्।
अब त नयाँहरूको पालो आउँछ, नयाँहरूको धेरैवटा पार्टी खुल्छ र धेरैवटाले धेरै बक्सा थाप्छ,
भनेपछि यो मुभमेन्टले धेरै ठाउँमा हान्यो, सन्देश पनि दियो।
धेरै ठाउँमा हान्यो र नयाँ वैकल्पिक शक्तिहरू आउँछन्। अब बहु वैकल्पिक फोर्सहरू आउँछन्, जस्तै रास्वपाको पनि भोट घट्दैन, रास्वपाको पनि बढ्छ। किन भन्दाखेरि एमाले हाल्नुभन्दा त रास्वपा ठिक छ भन्ने हुन्छ नि त मान्छेलाई। अब होइन, तुलनात्मक रूपले एउटा को राम्रो भन्ने कुरामा योभन्दा त यो ठिक छ भन्ने हुन्छ होइन। त्यसले गर्दाखेरि तुलना गर्छ मान्छेले। त्यसले गर्दा काङ्ग्रेसलाई हाल्नुभन्दा त रास्वपालाई हाल्नु ठिक छ भन्ने आउँछ, त्यसलाई हाल्नुभन्दा त बालेन शाहको पार्टी आउला, त्यसलाई आउला, त्यसलाई हाल्नुभन्दा बरु रास्वपालाई हाल्नुभन्दा हर्क साम्पाङको माटो के चुनाव चिन्ह लिएर आउँदैछन् क्या, बरु हर्क साम्पाङलाई हाल्दिनँ, माटोको मान्छे उसलाई हाल्दिनँ भने मान्छेले रोज्न सक्छ नि त, खोज्न सक्छ नि त, विकल्पको खोजीमा छ नि त मान्छे त। त्यसले गर्दा पुरानो पार्टीहरूले धेरै मत चाहिँ पाउँदैन। तर कुरा के हुन्छ भने चिज त्यहाँ पुग्दैन अब।
हुन त जेनजी आन्दोलनको नेतृत्व गरेका युवाहरूलाई नेपाली सेनाका प्रधान सेनापति अशोकराज सिग्देलले राष्ट्रिय स्वतन्त्र पार्टी रास्वपा र आफूलाई अभियन्ता बताउने दुर्गा प्रसाईसँग वार्तामा बस्न भनेको खुलासा भइसकेको छ। जेनजी पुस्ताका तर्फबाट प्रधान सेनापति सिग्देलसँग छलफलमा बसेकी मध्येकी एकजना रक्षा बमले यस्तो खुलासा गर्दा उनले त्यो आफूहरूले नस्वीकारेको बताएकी थिइन्, जो विवेकशील साझाको नेत्री हुन् भने पछि हाम्रो आन्दोलन रविलाई छुटाउन होइन भन्ने सम्मको अभियान जेनजीले नै चलाएका थिए। तर आफैले पार्टी बनाउन नसक्ने, बालेन दृश्यमा नआउने, पुराना जुरमुराउने अवस्थामा उनीहरूले तत्काल रविलाई नस्वीकारे पनि न्यायिक प्रक्रिया पुरा गर्न सहजीकरण गरेर त्यसपछिको राजनीतिक अवस्था हेर्ने कि नहेर्ने प्रश्न छ। अर्थात् रविलाई अन्याय भयो भन्ने मान्छेहरू त्यहाँ सरकारमा हुँदै गर्दा उनलाई न्याय भयो कि भएन, त्यसको निष्पक्ष टेस्ट गर्ने कि नगर्ने प्रश्न छ। यदि उनी दोषी नै साबित भयो भने रास्वपालाई पनि नयाँ बाटो रोज्न सहज हुने थियो। अर्थात् उनी चाहिँ त्यो दोषी करार हुन्छन् आजको दिनमा पनि भने र हिजोको सरकारले प्रतिशोध भएको होइन रहेछ भनेर प्रमाणित हुन्छ भने त रविलाई बोक्ने कुरै भएन। त्यो अवस्थामा त उसले पनि रास्वपाले पनि छोड्छ। तर यी सबै कुरालाई व्यवस्था गर्दै नयाँ पार्टी खोल्ने बाटो पुरानाका लागि नै फाइदाजनक भए के हुन्छ? त्यो भने केवल रास्वपाकै कारण हामी अर्को बाटोको तयारीमा छौँ भन्नेहरूले पनि सोच्ने हो कि, नत्र यहाँ त उनीहरूले भाग्यविधाता मानेका बालेनको हुती र उनका गृहमन्त्रीको काम पनि देखिनै सकेको छ र पुराना दलहरूले यो सरकारको नाडी पनि छामिसकेको अवस्था छ। अवस्था एबीसी चेकको यो अङ्क यति नै। अर्को अङ्कमा हामी फरक विषयवस्तुका साथ उपस्थित हुनेछौँ। तबसम्मका लागि आज्ञा चाहन्छु। नमस्कार।